हजुर कोरियामा आउनु भएको यत्रो भइसक्यो नि त हैन, तपाईले तलब चाहिँ कति पाउनुभयो सबैभन्दा हाइएस्ट?
हजुर।
56 लाखसम्म थाप्यो।
40 लाख हुन्।
42 43
42 43।
45 लाख। 42 लाख Korean won.
This program is brought to you by KME Forex Remit, Nepal पैसा पठाउने सजिलो माध्यम।
नमस्ते सम्पूर्णमा, मेरो नाम शर्लिन तामाङ।
मेरो नाम रजनी श्रेष्ठ।
हजुरहरूलाई स्वागत छ कोरिया अपडेटको डुल्दै घुम्दै कार्यक्रमको सेकेन्ड एपिसोडमा। फर्स्ट एपिसोडमा हजुरहरूले यति धेरै माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र सेकेन्ड एपिसोडमा पनि त्यसरी नै माया र साथ दिनुहुन्छ भनेर आशा गर्छौँ।
र यस कार्यक्रमको स्पोन्सर रहेको छ केएमई फरेक्स रेमिटेन्स। हजुरहरूले सजिलै नेपाल लगायत अन्य देशमा पैसा पठाउन सक्नुहुन्छ शून्य शुल्कमा। हजुरले आज नै हाम्रो केएमई फरेक्स रेमिट दर्ता गर्नुहोला।
सो म्याम, आजको टपिक चाहिँ के रहेको छ?
जे पायो त्यही नसोध्नु है फेरि।
आजको टपिक रहेको छ तलब।
भन्नाले?
तलब भन्नाले हजुर कोरियामा आउनु भएको यत्रो भइसक्यो नि त हैन, तपाईले तलब चाहिँ कति पाउनुभयो सबैभन्दा हाइएस्ट?
हजुर।
तपाईँ स्यालेरी सोधिदिनु भयो।
त्यही हो क्वेसन।
हाइएस्ट सबले त्यही सोध्ने।
यस, त्यही हो क्वेसन।
वाउ, रेडी छ न?
ल रेडी छैन त हामी? ल ready, let's go guys.
Let's go guys, excited. Sir, हजुरको शुभ नाम?
मेरो नाम सिद्ध अधिकारी।
हजुर, लाज लागेर उहाँलाई। ल ठिक छ, ठिक छ, तपाईँ चाहिँ बोल्नु पऱ्यो है।
मलाई लाज लाग्छ, लाज
लाज लगाउनु भएन कि कहाँ लजाएर हुन्छ केटीसँग? केटा भएपछि त अलिकति हुनु पऱ्यो नि, छ नि।
केटीसँगै लाग्छ, झन् लाग्छ त।
केटीसँग झन् लाज लाग्छ?
केटासँग त किन लाग्छ त नि अनि।
केटीसँग लजाएर कसरी जिन्दगी अगाडि बढाउने? ल anyways, come to the point होइन। मेरो चाहिँ आज मैले यहाँ हाम्रो भलिबल प्रोग्राममा सबैलाई एउटा क्वेसन सोधिरहेको छु मैले, जेनरल क्वेसन है, नर्मल इजी, मलाई जान्न मन लागेको, हाम्रो कोरिया अपडेटको भ्युवर्सलाई जान्न मन लागेको, यो चाहिँ डिमान्डेड क्वेसन हो है।
भन्नु।
सो हजुरले कोरियामा अहिलेसम्मको हाइएस्ट स्यालेरी कति थप्नु भएको छ?
हाइएस्ट स्यालेरी
हजुर, महिनामा है, एक महिनामा हाइएस्ट स्यालेरी अहिलेसम्म कति थप्नु भएको छ?
40 लाख हुन्।
40 लाख हो नि। नर्मल स्यालेरी कति छ हजुरको?
नर्मल 32 लाख 33 लाख।
32 छ र हाइएस्टमा चाहिँ 40 थप्नु भएको छ। कस्तो लाग्यो त हजुरलाई 40 थप्दा?
ठिकै लाग्यो।
ठिकै कि रमाइलो कि खुसी कि कस्तो?
जसरी भयो त्यसरी नै बुझ्नुपर्छ त्यसलाई। अब दुःख गरे अनुसार अलिक धेरै नै पाउने हो, त्यही भोलि अलिकति तलब आउँछ भनेर त्यही तरिकाले दुःख गरिन्छ।
हो, हिजो दुःख गरेँ खुसी लाग्यो है।
दुःख अनुसार आउँदाखेरि खुसी नै लाग्छ।
अनि हजुरले त्यो पैसा के गर्नुभयो? मतलब समथिङ एक्स्ट्रा बढी आयो, त्यो पैसा अहिलेसम्म लुकाइराख्नु भएको छ?
अहिलेसम्म केही गरेको छैन, राखिराखेको छु।
यहीँ कोरियामा हो?
होइन, नेपालमा,
नेपालमा? जे होस् नेपाल पठाउनु भयो, नेपाल पठाउनु भयो तपाईँले त्यो पैसा सेभिङमा छ नेपालमा, टन्नै होला है त त्यसो भए।
नेपाल पठाएँ। छट्ने टन्ने।
32 32 40 टन्नै त्यसै लागिरहेछ। ओके, सो हजुर बस्ने कता सर?
अहिले म याङसोङसी।
हजुर हजुर, कुन के कम्पनीमा काम गर्नुहुन्छ?
कम्पनीको नाम भन्नुपर्ने कि
नाम भन्नु, के को कम्पनी हो? लाइक तेल पेल्ने,
तेल पेल्ने हो, तेल, हजुर, तिल भुट्ने, तेल पेल्ने,
तेल पेल्ने, तिल भुट्ने, ए किचनमा काम गर्नुहुन्छ?
तिलको तेल होइन, तिलको तेल के।
तिलको तेल मेसिनहरूले निकाल्ने? ए तेल निकाल्दा रमाइलो छ काम तेल निकाल्न।
काम त के गर्नु, रमाइलो हुन्छ त नि, काम त रमाइलो हुँदै हुन्न कि काटिसक्नु भयो।
आएको
के भन्नु
ल, मैले फर्स्ट टाइम सुने है यो तेल निकाल्ने काम चाहिँ कस्तो हुन्छ हौ, मलाई पनि जानु मन लाग्यो तेल निकाल्न त।
हो र? हिँड्नु नि त, जाने हेर्न मन लाग्यो, के भन्नु त।
सर खुसी लाग्यो मलाई हजुर आउनुभयो होइन। हाम्रो यो चाहिँ कोरिया अपडेटमा टेलिकास्ट हुनेछ, सो हजुरले यस्तो फलो गर्न लाइक गर्नु होला होइन, हेर्नु होला हजुरको भिडियो इन्टरभ्यू है।
हस् नमस्ते।
Thank you so much. Hello, नमस्ते सर, सन्चै हुनुहुन्छ?
नमस्ते, एकदम आराम छु।
सर हजुरको नाम?
मेरो बबिन भण्डारी।
सर हजुर कोरियाको कति भयो?
म 7-8 वर्ष हुन लाग्यो।
8 वर्ष हुन लाग्यो। ला धेरै भएछ त है।
एकदम
कस्तो भइरहेछ त कोरियाको?
रमाइलो, बिस्तारै बिस्तारै रमाइलो लाग्दै गइरहेको।
ल सर, आज चाहिँ मैले हाम्रो यो डुल्दै घुम्दै कार्यक्रम भइरहेको छ कोरिया अपडेटको, सो आज हजुरलाई मैले एउटा सानो एउटा क्वेसन सोध्न मन लाग्यो है त, सोध्छु है।
ओके सोध्नुहोस्। ओके,
सो हजुरले अहिलेसम्म कोरियामा हजुरको हाइएस्ट स्यालेरी चाहिँ कति हो है, एक महिनाको है?
फेरि भन्यो भने सुन्यो भने ढल्यो भने मान्छे हो।
ढल्दिनँ म, भन्नु न। हजुर हुनु, मलाई समात्ने कि नै हजुर म ढल्दाखेरि?
I just 42 43 सम्म।
42 43, मतलब महिनामा 42 43 हाइएस्ट तपाईँको?
सधैँ होइन फेरि।
सधैँ होइन, लाइक अहिलेसम्म एकचोटि चाहिँ, एक दुईचोटि।
हजुर,
अनि त्यो स्यालेरीको हजुरले के गर्नुभएको थियो?
घरमा पठाउने, घर घडेरी त्यही त हो। नेपालीहरूले पैसा कमाएपछि अब कि घर कि घडेरी, बिजनेस व्यापार त्यस्तै हो।
घर पठाउनु भएको थियो र हजुर कस्तो फिल भएको थियो त त्यो चाहिँ लाइक नर्मलभन्दा अलिकति बढी त्यस्तो पाउँदा?
धेरै स्यालेरी थाप्दाखेरि रमाइलो लाग्यो।
हजुर,
काम गर्दा गाह्रो भयो भने स्यालेरी थाप्दा चाहिँ रमाइलो लाग्दो रहेछ, त्यो चाहिँ रमाइलो फिलिङ रहेछ।
रमाइलो लाग्यो। ल अब हजुर कतिको चाहनुहुन्छ कि फेरि तपाईँलाई त्यत्तिकै हाइएस्ट हाइएस्ट परोस्,
काम थोरै गरेर अझै हाइएस्ट आओस् जस्तो लाग्छ मलाई चाहिँ।
बढ्दै जाओस् है हजुरलाई?
हजुर, काम चाहिँ थोरै गरेर स्यालेरी चाहिँ अलिक धेरै आएको जस्तो लाग्छ।
यो चाहिँ भएन, यो चाहिँ ठगीको काम है। त्यो काम थोरै स्यालेरी बढी चाहिँ ठगी काम हो, बरु काम बढी गर्नु बढी। म एकदमै खुसी लाग्यो है हजुरलाई त्यस्तो यति 40-42 थप्नु भएको रहेछ, अझै बढी थप्नुहोस्, मेरो त्यही हजुरलाई विशेष छ है। Thank you so much.
Thank you so much, thank you.
नमस्ते, हजुरको शुभ नाम?
मेरो दुर्गा भण्डारी म्याग्दी।
हजुर कोरिया आउनुभएको चाहिँ कति भयो सर?
म चाहिँ 2010मा आएको, इपिएसको चाहिँ फर्स्ट लटमा आएको।
हजुर,
अहिले चाहिँ लगभग 14 वर्ष भयो मलाई।
ए भनेपछि धेरै लामो समय भएछ है।
हजुर, धेरै लामो समय भयो।
हजुरले कोरियामा बसेर यत्रो समयसम्म चाहिँ सबैभन्दा हाइएस्ट स्यालेरी चाहिँ कति लिनुभएको थियो?
अहिलेसम्म 56 लाखसम्म थापेको छु।
56 लाखसम्म।
हजुर,
त्यो पैसाले चाहिँ हजुरले के गर्नुभएको थियो हजुरलाई याद छ?
मैले पहिला पहिला त अहिले त केएमई रेमिट आयो नि त, अहिले त केएमईबाट पठाइरहेको छु।
हजुर हजुर,
त्योभन्दा पहिला चाहिँ अब त्यस्तै माध्यमबाट चाहिँ पठाएको थिएँ।
घरमै पठाउनु भएको थियो त्यो पैसाले भनेपछि अरू केही गर्नु भएन, घरमै पठाउनु भयो।
हजुर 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 हजुर, घरमा पठाएँ, घरमा केही उसमा लगानीहरू छ त्यही।
ए हजुर, हस्, धन्यवाद। नमस्ते सर, हजुरको शुभ नाम?
नमस्ते, म मिन कार्की,
हजुर कोरिया आउनुभएको कति भयो?
म 10 वर्ष भयो।
10 वर्ष। दोस्रो कार्यकाल हो हजुरको।
हजुर,
अहिलेसम्म हजुर कोरिया आउनुभएको होइन, हजुरको हाइएस्ट स्यालेरी चाहिँ कति भयो
मेरो हाइएस्ट स्यालेरी 45 लाख।
सम्म लिनुभएको छ? ओ my God, यो त धेरै होइन। हजुरले त्यो स्यालेरी चाहिँ के गर्नुभएको छ अहिलेसम्म?
स्यालेरी घर पठाउने, घर घडेरी जोड्ने।
घर पठाउनुहुन्छ? हो ल, धन्यवाद।
नमस्ते सर, सन्चै हुनुहुन्छ?
नमस्कार, म सन्चै छ नि हजुर।
एकदम नर्भस हुनुभयो त हजुर, म केही त्यस्तो गर्दिनँ कि, किन तर्सिनु भएको हो र?
ल भन्नुहोस् न।
सर मेरो नाम चाहिँ सर्लिन तामाङ, म चाहिँ आज यो हाम्रो कोरिया अपडेटको डुल्दै घुम्दै कार्यक्रमको सेकेन्ड एपिसोड सुट भइरहेको छ। सो मलाई आज हजुरलाई एउटा क्वेसन सोध्न मन लाग्यो कि, सोधौँ?
ल भन्नुहोस् न, सोध्नुहोस्।
रेडी?
रेडी रेडी।
एकदम डराउनु भएको छैन नि?
किन डराउनु नि?
मुटु भइरहेको छ क्या ढुक्नु?
ढुकढुक त हुनै पऱ्यो नि।
ए के म आएर हो कि यस्तो नर्भस भएर हो?
होइन, यस्तै हो।
यस्तै हो जहिले।
हजुर हजुर।
ल सो मलाई क्वेसन सोध्न मन लाग्यो, सबभन्दा पहिला चाहिँ हजुर कति भयो कोरिया आएर?
म आएको भयो 7 वर्ष भयो।
7 वर्ष ठिक्क।
हजुर।
भनेपछि अहिलेसम्म तपाईँले हाइएस्ट स्यालेरी कति थप्नु भएको हो कोरियामा?
हाइएस्ट 45 लाख।
45 लाख।
हजुर।
अनि नर्मल कति हो तपाईँको?
नर्मल 32-33।
32-33 र हाइएस्ट चाहिँ 45। ए धेरै त रहेछ त।
हजुर। राम्रै छ।
कस्तो लाग्यो? खुसी लाग्यो 45 थप्दा?
एकदम खुसी लाग्यो नि।
एकदम खुसी लाग्यो। उफ्रिनु भयो होला एकचोटि त, झ्याम झ्याम नाचिदिनु भयो होला। अनि तपाईँले त्यो 45 लाख के गर्नुभयो?
नेपाल पठाउनु नि के ड्याङ्गै
ड्याङ्गै आफ्नो लागि केही गरेन यता कोरियामा? खायो अलिकति रमाइलो, केही किन्यो,
खाने रमाउने कपडा किन्नेहरू मोबाइल किन्नेहरू गरेको ल।
कपडा किन्नुभयो, मोबाइल किन्नुभयो? कुन चाहिँ मोबाइल?
मोबाइल सामसङको नोट 20,
सामसुङ। सामसुङ कुन चाहिँ नोट?
नोट 20 पठा।
नोट 20 है। हेर्नु, खुसी लाग्यो, खुसी लाग्यो एकदम। अहिले बोक्नु भयो होला नि त, खोइ छ, खोइ देखाइदिनु पऱ्यो हाम्रो दर्शकहरूलाई।
अहिले यहीँ थियो नि त मोबाइल त।
सामसङ नोट 20 है, 45 लाख उहाँले थप्नु भएको हो।
ल
वा ग्रेट ग्रेट। सो हजुरले 45 लाख है हाइएस्ट थप्नु भएको।
हजुर।
अब तपाईँले फेरि पनि 45 लाख थप्नुभयो भने के गर्नुहुन्छ?
त्यो उतिर थापेपछि सोध्छु अर्को फोन नकिन्ने अब सुन्नु सिक्री किन्ने।
अर्को फोन किन्ने? अब चाहिँ आइफोन, सुन सिक्री किन्ने? ए ल ल त मलाई सो मेरो चाहिँ विशेष छ हजुरले छिट्टै सिक्री किन्नुहोस् होइन, र हजुरलाई फेरि पनि 45 थप्न पाओस् है त।
हजुर। हस् हस्, thank you. ल हस्, thank you.
धन्यवाद। ल नमस्ते, सन्चै हुनुहुन्छ सर?
नमस्ते, सन्चै छु।
कता घुम्नु भएको?
हामी चाहिँ यहाँ भलिबलको लागि आएको।
भलिबलको लागि आउनु भएको? कुन टिम हो तपाईँको?
छङ्गु।
ओहो, के भयो त टिमको?
एउटा जित्यो, अर्को चाहिँ हार्यो।
आर कि पार?
एउटा जित्यो, एउटा चाहिँ हार्यो।
एउटा चाहिँ हारे।
अँ।
ल कता जानु भएको कि? क्वेसन मेरो कम्प्लिटै भएको छैन।
होइन, यहाँ भन्नु भन्नु।
म चाहिँ सर्लिन तामाङ है। हाम्रो चाहिँ आज कोरिया अपडेटको डुल्दै घुम्दै प्रोग्रामको सेकेन्ड एपिसोड सुट भइरहेको छ, जसमा मैले हाम्रो यहाँ ऱ्यान्डम कस्टमर्सहरूलाई, ऱ्यान्डम मान्छेहरूलाई एउटा क्वेसन सोधिरहेको छु है।
हजुर।
सोध्छु ल तपाईँलाई पनि, हाँसी हाँसी जवाब दिनु ल।
हुन्छ हुन्छ, सोध्नु हुन्छ।
सो अहिलेसम्म हजुरले कोरियामा हाइएस्ट स्यालेरी कति थप्नु भएको छ?
हाइएस्ट स्यालेरी तपाईँको भनेको 35 लाख होला।
35 लाख। नर्मल कति हो?
नर्मल स्यालेरी त अब ठ्याक्कै ठिक्क नर्मल स्यालेरी त अब ठ्याक्कै यति भन्न सकिन्न, कहिले कम कहिले बढी हुन्छ।
टाढा किन जाँदै हुनुहुन्छ, नजिक आउनु न। भनेपछि तर हाइएस्ट चाहिँ 35।
तर थपेको अहिलेसम्म बोनस थियो गरेर एकदम दामी।
कस्तो लाग्यो त्यो 35 थपेर त?
अब त्यो त आफ्नो मिहिनेत गरेको।
दामी चिल। अनि के गर्नुभयो त? रक्सी खाएर उडाइदिनु भयो कि सेभिङ पठाउनु भयो घरतिर?
होइन, रक्सी म खान पनि खाँदैन, त्यसरी उडाउने कुरा पनि भएन।
ल गाइस फोकस गर्ने, रक्सी खाँदैन मान्छे कोरियामा आएपछि रक्सी।
दोस्रो कुरा नेपालबाट अब त्यत्रो त्यत्रो स्ट्रगल गरेर आएर यहाँ आएर रक्सी खाएर उडाए त भयो।
नेपाल चाहिँ के मार्फत पठाउनु भयो?
पठाएको।
हजुर के रेमिटेन्स?
केएमई।
भइहाल्यो नि त। ल खुसी लाग्यो सर मलाई। Have a good day, thank you.
नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम विकास बोहरा, म सुदूरपश्चिम समाजको उपाध्यक्ष पनि हो।
ओ हजुर, हजुर कोरिया आउनुभएको चाहिँ कति भयो?
म चाहिँ 3 वर्ष जति भयो, धेरै त भएको छैन, 3 वर्ष।
ए 3 वर्ष भयो।
हजुर हजुर।
पहिलो कार्यकाल हजुरको? भनेपछि हजुरले कोरियामा आएर 3 वर्षसम्म चाहिँ सबैभन्दा हाइएस्ट स्यालेरी चाहिँ कतिसम्म लिनु भएको छ?
मैले चाहिँ 35 लाख जति हो, 35-36 लाख जति।
हो, र त्यो स्यालेरी चाहिँ हजुरले के गर्नुहुन्छ भन्नुहोस् त?
अब त्योभन्दा पनि थोरै जसो चाहिँ मेरो अब घर खर्चको लागि पनि छुट्याउनै पर्यो।
हजुर
धेरै जसो चाहिँ प्रायः म चाहिँ अब सामाजिक हिसाबले हिँड्ने पर्ने भएको हुनाले चाहिँ सामाजिक कार्यमा चाहिँ मेरो धेरै जसो खर्च चाहिँ हुन्छ।
हजुर। ए हजुर, भनेपछि सामाजिक कार्यमा चाहिँ हजुरले धेरै खर्च गर्नुहुन्छ।
चाहे यहाँ होस् चाहे नेपालमा होस्, प्रायः सामाजिक कार्यक्रममा मेरो चाहिँ प्रायः खर्च भइरहेको हुन्छ।
हजुर, खर्च।
लगभग लगभग 15 देखि 20 लाख त मेरो सामाजिक कार्यमै छुट्याइ हुन्छु।
ए हजुर, ए भनेपछि हजुर सामाजिक उसमा चाहिँ इन्भल्भ हुनुहुन्छ।
एकदम एकदम।
ए हो, हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
ल हस्, thank you, thank you मेरो बहिनीलाई।
नमस्ते सर, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर हजुरलाई।
हजुरको शुभ नाम?
मेरो शुभ नाम चाहिँ जीवन लामा हो।
जीवन लामा।
हजुर।
तामाङ हो?
तामाङ।
म पनि तामाङ हो। चेयर्स, दाजुबहिनी हो नि त हामी फेरि।
हो।
सो आज कता तपाईँको घुमघाम?
आज यो के अरे, आज ठ्याक।
आज युनिभर्सिटीमा भलिबल हेर्न भएको?
आज ठ्याक। हजुर।
सो आज चाहिँ हाम्रो कोरिया अपडेटको डुल्दै घुम्दै प्रोग्रामको सेकेन्ड एपिसोड सुट भइरहेको छ। सो हजुरलाई मैले एउटा क्वेसन सोध्न मन लाग्यो है।
हजुर। हस्।
मेरो क्वेसन चाहिँ के रहेको छ भन्दाखेरि, नर्भस त हुनुहुन्न नि? कन्फिडेन्ट?
ओके।
ओके, साँचो कुरो भन्नु पऱ्यो, हावा गफ दिनु भएन कि? ल एकछिन, तपाईँ कहाँको तामाङ हो?
जे आउँछ त्यही भन्ने। म काभ्रेको।
ल तपाईँ त्यसो भए त गफै दिनुहुन्छ होला उहाँले, त्यसो भए त हो त, नदिने गफ चाहिँ। सो कोरियामा आएर हजुरले अहिलेसम्म सबभन्दा हाइएस्ट स्यालेरी कति थप्नु भएको?
मैले सबभन्दा हाइएस्ट भनेको त्यही 38 लाख जति।
कति?
38 लाख वान।
38, 38 लाख वोन थप्नु भएको थियो।
38।
ओ nice, good amount. So हजुरले चाहिँ नर्मल कति हो?
नर्मलमा चाहिँ त्यस्तै 23, 23.5।
23। 23देखि त 38 भनेको त धेरै नै हो नि त, होइन त?
खै होला सायद।
के गर्नुभयो त 38को?
अब त्यो त अब उता ठाउँमा राख्यो होला नि।
ठाउँमा राखेको छ, खर्च गरे होइन?
खर्च त अलिअलि गरेको छ।
अलिअलि चाहिँ गरे। मतलब नेपाल पुगिसक्यो पैसा?
नेपाल लगभग आधा जति पुग्यो।
लगभग आधी जति पुग्यो।
कमाएको आधा।
आफूलाई केही गर्नु भएन त्यो पैसाले?
त्यो पैसाले खै अहिलेसम्म त मैले केही पनि गरेको छैन त्यही।
रिसेन्टली परे हो क्या हो? भर्खर भर्खरै हो? भर्खर भर्खर परे हो भनेपछि त अहिले पनि होला त, यस्तो गोजीतिर छ कि कार्डहरूमा होला है?
होला, गोजीमा होला। छन् एक यी छन् को छन् होला।
ल सो हाम्रो चाहिँ रमाइलो भयो आज है। सो खुसी लाग्यो।
हस्, धेरै धेरै धन्यवाद। भेटेर खुसी लाग्यो।
अझै पनि तपाईँले 38 होइन 40 थप्न पाओस् ल, मेरो शुभकामना छ हजुरसँग।
ओके ल।
ओके, खमसामिदा।
नमस्ते सर, हजुरको शुभ नाम?
नमस्ते, मेरो दिनेश कार्की।
हजुर कोरिया आउनुभएको चाहिँ कति भयो होला?
म अहिले पहिलो कार्यकाल र दोस्रो कार्यकाल गरेर 7 वर्ष भयो।
7 वर्ष भयो।
हजुर
र हजुर कोरिया आएर अहिलेसम्म सबैभन्दा हाइएस्ट स्यालेरी चाहिँ कति लिनुभएको छ?
हजुर। हाइएस्ट 42 लाख कोरियन वोन।
हो, र त्यो स्यालेरी चाहिँ हजुरले के गर्नुभयो हजुरलाई याद छ?
त्यो स्यालेरी अलिकति चाहिँ अब कोरियामै खर्च पानीमा जान्छ, अनि अरू त सबै नेपालमा घर व्यवहार यतै हो चलाउने।
हजुर हो,
हजुर,
के गर्दै हुनुहुन्छ कि तपाईँ त यस्तो बिजी हुनुहुन्छ त?
केएमई फरेक्सको म रेमिट्यान्स बनाउँदैछु आइडी।
के पऱ्यो, पैसा टन्नै छ क्या पठाउनलाई?
होइन, छैन टन्नै, अब यो बनाएर यसबाट रेट सस्तो छ, विभिन्न अफरहरू जितिन्छ, त्यसको लागि बनाउँदैछु।
रेट सस्तो छ जस्तो लाग्यो मलाई। ए ल, मेरो क्वेसन चाहिँ त्यो पैसा सम्बन्धित नै छ है त। अहिलेसम्म तपाईँलाई कोरियामा सबभन्दा हाइएस्ट स्यालेरी कति हो? तपाईँको कति थप्नु भएको छ?
मैले 42 लाख थापेको छु।
कति?
42 लाख।
42 लाख
42 भनेको 42 राइट? 42 थप्नु भएको। अनि तपाईँको नर्मल चाहिँ कति हो?
हजुर, नर्मल 37-40।
37 40, 37 40 अनि हाइएस्ट चाहिँ 42।
हजुर,
बोनस सहित।
तपाईँ के कम्पनीमा काम गर्नुहुन्छ?
हामी छन्गी हो, दोङ्गु छन्गी, फेन्तेक।
कता हो बस्ने? फेन्तेक। रमाइलो छ है फेन्तेक ठाउँ?
रमाइलो छ।
त्यो 42 लाख आउँदा हजुरले के गर्नुभएको थियो? कस्तो अनुभव भएको थियो हजुरलाई? ए ब्रुक ब्रुक नाच्दिउँ जस्तो?
होइन, त्यस्तो छैन, सिम्पल्ली काम गरे अनुसार आएको हो, बढी पनि दिए होइन, घटी पनि होइन, खुसी त लाग्छ।
अनि खुसी त लाग्यो नि त, गफ हान्नुहुन्छ, खुसी त लाग्यो, खुसी लाग्यो, मुसु मुसु है।
हो, लाग्छ, खुसी त लाग्छ।
हो।
अनि के गरिदिनु भयो त त्यो 42 लाख? यस्तो गर्लफ्रेन्डलाई सुनसान किनिदिनु भयो क्या?
होइन, छैन, कहाँ गर्लफ्रेन्ड छैन,
गर्लफ्रेन्ड छैन? गाइस सिङ्गल है, देख्दिनँ यता हाई गर्नु, सिङ्गल है उहाँ चाहिँ। केटीहरू मेसेज गर्दा हुन्छ है त्यहाँ। ल 42 लाख छ है फेरि।
42 लाख।
अनि त्यो पैसा के गर्नुभयो?
राखिरहेको छु घर बनाउनलाई।
नेपालमा पठाइसक्नुभयो?
हजुर, पठाइसकेँ।
नेपाल पठाइसके। अब यो छुसकमा पनि आश गर्दै हुनुहुन्छ ल त तपाईँले त?
सुसारमा छ, हस् छ,
आश छ? ल त्यसो भए गाइस उहाँले चाहिँ 42 लाख चाहिँ अहिलेसम्म हाइएस्ट थप्नु भएको थियो। खुसी लाग्यो हामीलाई, तपाईँले फेरि फेरि 42 45 थप्न पाओस् है सर।
हुन्छ, म धन्यवाद, धेरै धेरै धन्यवाद।
Thank you so much.
नमस्ते सर, हजुरको शुभ नाम?
हजुर नमस्कार, मेरो नाम भगवान कार्की।
हजुर कोरिया आउनुभएको कति भयो सर?
कोरिया आएको 10 वर्षभन्दा माथि भयो।
10 वर्षभन्दा माथि।
हजुर।
ए सर, हजुरले कोरियामा चाहिँ सबैभन्दा हाइएस्ट स्यालेरी चाहिँ कतिसम्म लिनुभएको छ?
अब यो एउटा उखानै छ है, छोरा मान्छेलाई स्यालेरी नसोध्नु भन्ने, तर पनि अब तपाईँलाई भन्नै पर्दा त्यही हो, 40 लाख जति।
हो, 40 लाख जति भयो।
हजुर, 40 लाख हो।
हो, धेरै रहेछ त है। र यो स्यालेरी चाहिँ हजुरले घर पठाउनुहुन्छ कि के गर्नुहुन्छ?
स्यालेरी आउँदा साथ मैले यो केएमईबाट ट्याक्कै घर पठाइहाल्छु, बाँकी आफूलाई खर्च राखेर अरू सबै केएमईबाटै पठाउने गरेको छु।
हजुर, हस्, धन्यवाद।
हजुरको नाम भन्नु न, शुभ नाम?
मेरो सुभाष अधिकारी,
ओके, सुभाष अधिकारी सर। कहाँ बस्नुहुन्छ तपाईँ यहाँ?
यहाँ सुवन।
सुवनमै बस्ने हो?
अहिले चाहिँ
ओके, कति वर्ष भयो हजुर आएर कोरिया?
यहाँको 2 वर्ष भयो, कोरियाको 2 वर्ष।
2 वर्ष? ए भर्खर भर्खरै रहेछ नि त है सरको। अनि सरले अहिलेसम्म कोरियामा हाइएस्ट, सबभन्दा हाइएस्ट कति थप्नु भएको छ?
स्यालेरी भनिहालेँ मैले अघि नसोध्नु भनेर भनेको होइन, स्यालेरी
कहाँ खान्छु त तपाईँको स्यालेरी हामीले?
खानेकुरै होइन हो।
ठुलो अहिलेसम्म हाइएस्ट
हाइएस्ट त अब उहाँले अघि 42 भन्नुभयो होइन, बिल्ला गरेर आउनु होइन।
कहाँ राम्रो भनेको नि,
मेरो धेरै छैन हौ, मैले त 39सम्म थापेको छु, 39सम्म।
हाइएस्ट कति छ? सबैको आफ्नो आफ्नो हुन्छ, कसैको धेरै कसैको थोरै। कति? 39? 39 भनेको 39?
39।
ओके, ओके, 39सम्म थप्नु भएको छ। कस्तो लागेको थियो त 39 थप्दा?
अब त्यो पैसा त जति धेरै कमायो उति आनन्द लाग्छ नि होइन र, पैसा थाप्दा होइन।
आनन्द लाग्छ है। हो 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 हो, या गाइस राइट, हो एकदमै एकदमै।
तर दुःख पनि त्यस्तै छ नि त, जति बढी कमायो उति बढी दुःख हुन्छ होइन। त्यो हो नि।
त्यो 39 लाख वान तपाईँले हजुरले के गर्नुभयो? त्यो पैसा नेपाल पठाउनु भयो कि यहाँ राखिराख्नु भएको छ कि के किन्नुभयो आफूलाई कि के गर्नुभयो?
त्यो त नेपाल पठाइयो नि होइन, आफूले बाँकी खर्च राखेर बाँकी पठाउने हो।
सबै आफ्नो पर्सनल खर्च राखेर सेभिङ पठाइदिनु भयो।
हो त्यही।
खुसी लागेको थियो है?
त्यो त पैसा भन्ने कुरो त जति धेरै कमायो उति खुसी लाग्छ, दुःख पनि त्यति नै गर्नुपर्छ, जति धेरै कमाउनु हो त्यति धेरै।
दुःख पनि धेरै गर्नुभएको थियो। कुन के हजुरको कम्पनी?
मेरो त ब्यान्डिङ हो, ब्यान्डिङ गर्नुपर्छ।
काम कस्तो छ? गाह्रो छ सजिलो छ?
काम गाह्रै छ नि।
गाह्रै छ है।
अब उहाँ त नेपालमा बसेर खाइरहेको मान्छे यहाँ आएर एक्कासी यस्तो हार्ड काम गर्नुपर्दा त जसलाई नै गाह्रो हुन्छ होइन त, जसलाई नै गाह्रो हुन्छ नि।
या एकदमै हो। झन् भर्खर भर्खर रहेछ हजुर होइन? ल सर, मेरो शुभकामना छ हजुरले 39 होइन 50 थपोस् है त। हस् ल, रमाइलो गर्नु होला।
धन्यवाद।
Thank you. Korea आएर कति भयो तपाईँले?
पुरै आएको भयो 6-7।
6-7 वर्ष।
हजुर, जो अहिलेसम्म राम्रै भइरहेछ
रमाइलो भइरहेछ कोरिया? रमाइलो भइरहेछ। कोरियामा आएर हजुरले अहिलेसम्म सबभन्दा हाइएस्ट स्यालेरी कति थप्नु भयो?
ए भन्नुपर्ने हो।
भन्नुपर्ने हो कि?
होइन, काम चाहिँ यस्तो हो नि त, फेरि अब काम चाहिँ नाइट नाइट काम गर्छु सधैँ, त्यही भएर त्यस्तै 40 जति होला पुरानो, हाइएस्ट चाहिँ 40 जति होला, 40 40 40।
हाइएस्ट 40 थप्नु भएको छ। बेसिक कति हो?
बेसी त्यस्तै 20-23 जति छ होला हाम्रो।
23-24 बेसिक।
हजुर हजुर।
हाइएस्टमा सबभन्दा बढी 40 थप्नु भएको छ अहिलेसम्म।
फेरि यो 40 भनेर फेरि नराम्रो सुनिन्छ कि अरू ठाउँमा, तर काम चाहिँ अब सधैँ नाइट।
होइन, दुःख गरेर पो त हो, दुःख गरेर 40 आयो नि त, यतिकै साउले फाल्यो होइन नि त।
हजुर हजुर, सधैँ नाइट। हजुर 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 हजुर।
सो कस्तो लागेको थियो 40 आउँदा?
होइन, अब त्यो दुःख सम्झिँदाखेरि त अब ठिकै हो होइन, अब काम गरे अनुसारको पैसा आउनु राम्रै नै हो।
ठिकै हो,
अब त्यो थाप्दैन नेपाली क्यालकुलेसन गर्दाखेरि अलिकति धेरै भन्ने मात्रै त हो नि, तर त्यही 40 यहीँ खर्च गर्दा त अब त्यही अनुसार गाह्रो, ठिकै भनौँ।
त्यही त, खर्च गर्दा यताउता गर्दा त के गर्नुभयो त्यो पैसा?
त्यो पैसा त अब हामी अब कमाउन आएको मान्छेहरू अब घरतिर नै पठाउने कुरा हो।
नेपाल गइयो घरतिर
हजुर हजुर। अब आफूलाई चाहिने कुराहरू छुट्याएर अब हजुर हजुर घरतिरै पठाउने।
राखेर छुट्याएर सेभिङ घरतिर गयो।
हजुर हजुर।
हजुर कुन कम्पनीमा काम गर्नुहुन्छ?
मेरो चाहिँ इन्सन हो कम्पनी, सुरुबाट त्यही आएबाट त्यही कम्पनी काम गरिरहेको छु।
इन्चन। काम चाहिँ के हो सर?
काम चाहिँ गाडी कम्पनी हो क्या हाम्रो, गाडीको त ठुलो गाह्रो, अब भारी त हुँदैन, त्यो रेगुलर त्यो उभिएर काम गरिरहनुपर्छ क्या।
गाडीको? गाह्रो हुन्छ है, भारी भारी।
गाह्रो काम, गाह्रो भन्दा नि ठिक्क एकदम सजिलो नै होइन, गाह्रो नै होइन। म्याक्सिमम् टाइम चाहिँ उभिरहनुपर्छ नि, हामी चाहिँ उभिरहनुपर्छ।
भनेपछि 40 थप्नु भएको छ हाइएस्ट।
40, अब एभरेजमा हाम्रो त्यो 30देखि 35को रेगुलर भइरहन्छ भनौँ न।
हाइएस्ट चाहिँ 40।
हाइएस्ट 40।
ल सर, खुसी लाग्यो, तपाईँले 40 होइन 50 थप्नुहोस् है त।
होइन।
सो गाइज, आजको कार्यक्रमको अन्त्य अन्त्य आइसकेका छौँ। हजुरहरूलाई यो प्रोग्राम कस्तो लाग्यो भन्नुहोला र हजुरको टिप्पणी र हजुरको सजेसन दिन चाहिँ नबिर्सिनु होला।
र सँगसँगै हजुरहरूले केएमई फरेक्स रेमिटेन्समा दर्ता गर्नु भएको छैन भने मुनि दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला। हामीलाई रेजिस्ट्रेसनको लागि केही हेल्पको लागि हामीलाई सम्झिनुहोला। सो यो कार्यक्रमलाई अन्त गर्दै म सर्लिन तामाङ, क्यामराम्यान गोविन्द बानियाको साथ
र म रजनी श्रेष्ठ, धन्यवाद।
Bye bye, see you next time.
This program is brought to you by KME Forex Remit, Nepal पैसा पठाउने सजिलो माध्यम।